अहिले सबभन्दा राम्रो कुखुरा पालन व्यवसाय भनेको लोकल अण्डा उत्पादन भइसकेको छ। किनभने लेयर्सको अन्डाको रेट लामो समयदेखि हाई हुनुको कारण चाहिँ लोकलको जुन पहिला के थियो कि 300 रुपियाँ लेयर्सको अन्डाको रेट थियो, 600 रुपियाँ लोकलको हुन्थ्यो। अहिले हेर्ने भने 550 त लेयर्सकै छ, मान्छेले के छ कि 50-100 रुपियाँ बढी तिरेर हामी लोकलै खान्छौँ भन्नुभयो। लोकलमा रुचि बनाइसकेपछि लोकलमा मान्छे पल्केपछि फेरि लेयर्समा जाँदैन, किनभने लोकलको टेस्ट पनि त्यस्तै हुन्छ, तिखुलो टेस्ट, हल्का राम्रो मिठो टेस्ट हुन्छ र अर्ग्यानिक पनि हुन्छ, जसले गर्दा चाहिँ बिरामी हुँदा जस्तो सुकै हुँदा पनि आफ्नो बच्चाहरूलाई स्वास्थ्यको लागि चाहिँ मान्छेहरूले लोकल अन्डा नै रेफर गरिरहेका छन्। जसले गर्दा अहिले हेर्ने भने बजारमा म काठमाडौँमा छु, काठमाडौँको अनुसार मैले हेर्ने भने उपत्यकाको हेर्ने भने लोकल अन्डाको चाहिँ डिमान्ड चाहिँ एकदमै बढ्दो गइरहेको छ। जहाँ हेर्ने भने किसान साथीहरूले 200-300 मात्र पोथी पालेर चाहिँ अन्डा उत्पादन गर्नुभएको किसान साथीहरूले अहिले हेर्ने हामीले बजारमा पुर्याउनै सकेका छैनौँ भन्नुभएको छ। किनभने बजारमा डिमान्ड बढिसकेको छ। अब तपाईँको 200-300 अन्डा उत्पादन गरेर चाहिँ त्यो बजारलाई चाहिँ थाम्न सकिँदैन। अन्डा उत्पादन यसमा के छ कि अन्डाको यो हामी किसानहरूले आज अन्डा उत्पादन गऱ्यौँ, बजार देख्दैनौँ क्या हामी। जब बजारमा हामी दिन थाल्छौँ फेरि हामीले पुऱ्याएर सक्नु बजारमा पुऱ्याएर नसक्ने अवस्था छ क्या। त्यही भएर अहिलेको अवस्थालाई मध्यनजर राखेर हामीले बजारमा हेऱ्यौँ भने अन्डा उत्पादन दिने पोथीहरू धेरै प्रकारका छन्। जहाँ हेर्ने भने कुनै ब्रिडले 160 180 अन्डा दिन्छ वर्षमा, होइन? त्यो हेर्ने भने हामीले वर्षमा त्यति अन्डा उत्पादन गरेर व्यवसायबाट पनि फाइदा लिन सकिँदैन। तर हामीले त्यो छ कि सबभन्दा बढी उत्पादन दिने अन्डा उत्पादन दिने जसले वर्षमा 240 देखि 270 वटा अन्डा उत्पादन दिने जातको चाहिँ ब्रिड उत्पादन गरेका छौँ। र किसान साथीहरूलाई यसलाई व्यावसायिक रूपमा गर्नको लागि चाहिँ हामीले अहिले किसान साथीहरूलाई ट्रेनिङको व्यवस्था, किसान साथीहरूलाई यसलाई एक दिनदेखि लिएर अन्डा उत्पादनसम्म के के कुराको ध्यान दिनुपर्ने हुन्छ, कसरी उत्पादन गर्ने र कस्तो बजारमा लगेर बेच्ने भनेर किसान साथीहरूलाई बजारीकरणको पनि एउटा प्लेटफर्म बनाइदिइसकेछ। यदि हजुरहरू पनि लोकल अन्डा उत्पादन गरेर व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने आज नै भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। तर म किसान साथीहरूलाई के भन्न चाहन्छु कि भिडियोमा हेरेर तपाईँहरूले लोकल अन्डाबाट राम्रो मुनाफा छ भनेर चाहिँ अन्डा खपतै नहुने ठाउँमा चाहिँ व्यवसाय नगर्नु होला। बजार कस्तो छ अध्ययन गर्नुहोस्। किनभने म काठमाडौँ छु, काठमाडौँ भनेको ठुलो उपत्यका, यहाँ जति भने पनि अन्डा खपत हुन्छ क्या, जे चिज पनि यहाँ ठुलो मार्केट छ। तर तपाईँले जुनै ठाउँमा लगेर एउटा गाउँको टुप्पामा लगेर पनि तपाईँ अन्डा उत्पादन गरेर गाउँमा बेच्छु भने त्यस्तो चाहिँ नलाग्नु। गाउँभरि कुखुरा हुन्छ, अन्डा उत्पादन हुन्छ। तर बजारहरूमा हामीले के गर्नु पऱ्यो कि एउटा बजारलाई टार्गेट गर्नु पऱ्यो जहाँ डिमान्ड पनि होस्, हो त्यस्तो चिजलाई टार्गेट गरेर चाहिँ व्यवसाय गर्नु होला। फेरि भिडियोमा अन्डा उत्पादनबाट राम्रो छ भनेर उत्पादन बढी गरिदिनु होला, बेच्न नसकेर फेरि लथालिङ हुने अवस्था पनि आउँछ। तर बजार चाहिँ अध्ययन गर्नु होला। र अहिले डिमान्ड चाहिँ राम्रो छ लोकल कुखुराको अन्डाको, कि जति पनि किसान साथीले उत्पादन गर्नुभएको छ बजारलाई अहिले पुगाउन नसकिरहनु भएको अवस्था छ। र किसान साथीहरू पनि अहिले हेर्नु भने बल्ल आएर अहिले हेर्नु भने हामीसित जोडिएर किसान साथीहरूले अन्डा उत्पादनमा, लोकल अन्डा उत्पादनमा फोकस गरेर अहिले राम्ररी बजारीकरण गरेर राम्रो मुनाफा चाहिँ त्यसबाट लिइरहनु भएको अवस्था छ। यदि हजुरहरू पनि लोकल कुखुरा अन्डा उत्पादन गरेर राम्रो मुनाफा, राम्रो व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने आज नै हामीलाई सम्पर्क गर्नुहोस्। अहिले किसान साथीहरूलाई चल्ला मात्रै नभई यो एक दिनदेखि लिएर बजारी व्यवस्था भनौँ भने अन्डा उत्पादनसम्म के के कुराको ध्यान दिनुपर्ने हुन्छ, त्यसमा हामीले अनलाइन ट्रेनिङको व्यवस्था पनि गरेका छौँ, मौखिक रूपमा ट्रेनिङको व्यवस्था गरेका छौँ किसान साथीहरूलाई। र किसान साथीहरूलाई सम्पूर्ण हामीले जानकारी चाहिँ अहिले प्रोभाइड गरेका छौँ अन्डा उत्पादनको लागि। यदि हजुरहरू पनि लोकल अन्डा उत्पादन गरेर व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।